रमाइलो फिल्मी कुरामा आज हामी यति बेला भोजपुर जिल्लामा जन्मिएका एउटा उसुको राम्रो प्लेयर अजय तामाङको विषयमा केही जानकारी दिन गइरहेका छौँ। सँगसँगै उहाँहरूसँग गरिएको कुराकानी लिएर आएका छौँ। उसुको खेलमा 3 पटकसम्म राष्ट्रपतिबाट गोल्ड मेडल जित्न सफल, सँगसँगै इन्टरनेसनल लेभलमा पनि उसु कम्पिटिसनमा पार्टिसिपेट गरेका अजय तामाङ यति बेला अस्वस्थ भएका छन्। उमेरले जम्मा 18 वर्षीय अजय तामाङ, जसले आफ्नो देशको नाम विश्वमा चिनाउँछु भनेर उसु खेल मार्फत आफ्नो प्रदर्शनी गर्दै आइरहेका थिए, तर एकाएक उनी अस्वस्थ भए। उनको उपचारको लागि धेरै रकमको आवश्यकता परिरहेको छ। त्यो रकम के कसरी जुटाउने परिवारमा अहिले तनाव छ। बुबा प्रेम बहादुर तामाङ सबै सहयोगी मनसँग सहयोगको अपिल गरिरहेका छन्। आफ्नो लागि जुन खर्च लाग्छ त्यो खर्च जुटाउन सहयोगको अपिल गर्दै उनी मिडियामा आएका हुन्। के भएको छ अजय तामाङलाई र के कति खर्च लाग्छ, आज यो भिडियो तपाईले हेरिसकेपछि थाहा पाउनुहुन्छ। सँगसँगै तपाई सहयोगी मनहरू सहयोग गर्न चाहनुहुन्छ भने पक्कै सहयोग गर्नुहोस्, ताकि एउटा राम्रो खेलाडी अहिले जीवन र मरणको दोसाँधमा परिरहेका छन्। सबैले थोरै थोरै सहयोग गरे पक्कै उनको जीवन बाँच्न सफल हुन्छ। उहाँहरूसँग गरिएको कुराकानी अब म यहाँहरूमाझ राख्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, त्यसपछि तपाईँको मनले जे भन्छ, सहयोग गर्नुपर्छ अथवा गर्नु पर्दैन। आउनु सुरु गरौँ उहाँहरूसँग गरिएको यो कुराकानी।
ओके।
सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। आज हामी बौद्ध जोरपाटी स्थित एउटा घरमा आएका छौँ। यहाँ तपाईँले जसलाई फ्रेममा देखिरहनु भएको छ 18 वर्षीय अजय तामाङ, जो उसु खेलमा इन्टरनेसनल खेलाडीको रूपमा पर्फर्म गरेर कोरियामा पर्फर्म गरेर सँगसँगै नेपालमा पनि विभिन्न खेलमा गोल्ड मेडल, राष्ट्रपतिबाट गोल्ड मेडल पाइसक्नुभएका अजय तामाङ, जसको अहिले पछिल्लो समयमा स्वास्थ्य स्थितिमा केही असर परेको छ, स्वास्थ्य स्थिति खराब भएको छ। यही विषयमा हामी यहाँलाई केही जानकारी लिएर आएका छौँ। राष्ट्रिय स्तरको खेलाडी जसलाई अहिले सहयोगको खाँचो परेको छ, सहयोगी मनहरूले पक्कै सहयोग गरिदिनुहुन्छ भनेर हामीले यो भिडियो तयार पारेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर पक्कै साथ दिनुहुनेछ यो विश्वास लिएका छौँ। अजय तामाङ सँगसँगै उहाँको बुवा पनि हुनुहुन्छ। के कस्तो रोग लागेको छ, के कति खर्च लाग्छ, आज हामी यो विषयमा कुराकानी गर्दैछौँ। सबैभन्दा पहिला उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
नमस्कार।
एकदम नमस्ते।
अजय तामाङ, तपाईँ 18 वर्ष पुरा हुनुभयो होइन, उसु खेल जुन अहिले तपाईँलाई लागेको रोग चाहिँ के हो, मैले तपाईँलाई नै सोधेँ।
मलाई अहिले लागेको रोग चाहिँ एप्लास्टिक एनिमिया, यो चाहिँ बोन म्यारो फेलर भन्छ। त्यो चाहिँ अब रगत बडीमा उत्पादन नहुने, यो बोन म्यारोको मासी नै सुकेको भन्ने चाहिँ यो बोन म्यारो फेलर प्लास्टिक एनिमिया भन्ने।
अनि यसको उपचार गराइरहनु भएको छ कहिलेदेखि? यो चाहिँ जस्तो कहिलेदेखि तपाईँलाई यो थाहा भयो यो यस्तो रोग लागेको भन्ने कुरा?
यो रोग लागेको भने चाहिँ अब ठ्याक्कै हस्पिटलमा त बसेको, यो बिरामी भएको चाहिँ 2.5 महिना जति चाहिँ भइसक्यो, तर यो रोग पत्ता लागेको चाहिँ जो 1.5 महिना चाहिँ भयो। हजुर, 1.5 महिना भयो।
रोग पत्ता लागेको 1.5 महिना भयो।
हजुर।
जस्तो मैले बुवालाई सोध्न चाहेँ होइन, के जस्तो उहाँ खेलाडी हुनुहुन्थ्यो, खेलिरहनु भएको थियो, 1.5 महिना अगाडि के कस्तो त्यस्तो सिम्टमहरू आएको थियो, कसरी थाहा भयो त्यो?
यो चाहिँ यो थाहा भएको चाहिँ अब यो अस्ति 23, अब यो 23 गते 3 महिना हुन्छ, अबको 23 गते। र उसलाई 22 गतेको दिन चाहिँ अब बेलुका अलिकति खोक्ने जस्तो गरेको थियो र राति सुत्ने बेलामा चाहिँ अलिकति उसलाई ज्वरो आउने जस्तो यताउता खोकिरहेछ भनेर भन्दाखेरि अब रुगा लाग्यो ड्याडी भनेर भने हो। र राति पनि ऊ अलिकति हँ गर्दै उ गरेर मैले 4 बजे उठेर छाम्दाखेरि पुरै ज्वरो आइरहेको रहेछ।
अनि त्यो ज्वरो आएको हिसाबमा तिमीलाई धेरै ज्वरो आइरहेको रहेछ छोरा भएर भन्यो, तिमीले औषधि खाए खाएन भन्दाखेरि म खाएँ भएर भनेर चेक गरेर खानुपर्छ भनेर भन्ने कुरो गर्दाखेरि ठिक छ भनेर भन्दै अनि दिउँसो खान्छु भनेर भन्यो उसले। ल ठिकै छ है भनेर भने। अनि उसको ठुलो मम्मीले चाहिँ लानुभयो हस्पिटलतिर। अनि 81 तपाईँको शान्तभवन शाखामा चेकअप गराउने बेलामा ब्लड अब व्हाइट ब्लड छैन जे भनेदेखि तपाईँ तुरुन्तै हस्पिटल लानु भनेर डाक्टर साहबले भन्नुभएछ। र मेडिकल कलेज लानुभएछ उसको ठुलो मम्मीले। र मेडिकल कलेजमा पनि ठाउँ छैन, आइसियुमा राख्नुपर्छ भनेर भन्ने कुरोहरू गर्दाखेरि दुई चारवटा हस्पिटलमा सोद्धाखेरि अब डक्टर छ, उसलाई म्याच हुने रुम भएन, आइसियु भएन। यदि अब टिचिङको डक्टरले हेर्नु भएको अहिले, तर टिचिङमा लानु खोज्दाखेरि टिचिङमा ठाउँै भएन, उसलाई म्याच हुने रुम भेटेन, आइसियुको पनि क्याबिनमा राख्नुपर्ने रहेछ। र अनि बल्ल तल्ल फेरि यो ओम हस्पिटलमै आइसियु, त्यो पनि अब जबरजस्ती गरेर नै कुनै अब जुन आइसियुको वार्डतिर सार्ने जस्तो बिरामीलाई नै मिलाएर उसलाई चाहिँ क्याबिन खाली पारेर ओम हस्पिटलमा राखियो। र 81 अब त्योभन्दा अगाडि चाहिँ त्यो थाहा पाउनुभन्दा अगाडि मलाई फिलिङ भएको चाहिँ अब ऊ आफै नै जे भने खेल्ने मान्छे हो, खेल्ने मान्छे यसो थाक्ने होला, अलिअलि ज्वरो सोरो आउने, अब सानोतिनो कुराहरूलाई त्यति ख्याल नगर्ने अब भन्ने भएर नै हिँड्थ्यो। र त्योभन्दा त्यो 22 गतेको दिनभन्दा अगाडि चाहिँ उसलाई मलाई भोलि बिहान उठाउनै ड्याडी भनेर भन्ने कुरा गर्थ्यो, अलार्म राखेर पनि। ऊ पहिला 4 बजे चाहेको खण्डमा 4 बजे भन्दा पनि 4 बजेको टाइमभन्दा पनि 5 मिनट अगाडि नै ऊ उठ्थ्यो अलार्म बज्नुभन्दा। अनि त्यो 15 दिन बिरामी त्यो थाहा हुनुभन्दा 15 दिन अगाडिदेखि चाहिँ उसले अलार्म राख्ने, उठाउनु भएर भन्ने, मैले उठाउँदा पनि नउठ्ने, एकदम थाकेँ थाकेँ मात्रै भन्थ्यो। होला नि अब कुदिरहेछ, भर्खर एसएलसी दिएको बच्चा हो, जे भने कहीँ कतै अब धेरै बिजी भएर पनि होला, तिमी बिजी पनि हुन्छ छोरा, तिमी धेरै उ नगर भन्दा म मिलाइहाल्छु नि ड्याडी भन्थ्यो। र त्यो 22 गतेको दिनभन्दा 15 दिन अगाडिदेखि चाहिँ उसलाई थाक्ने अनुभव हुन्थ्यो। र यस्तै बिरामीले अब थाक्ने भन्ने त साधारण भन्ने सम्झ्यो मैले त, अब थकित मात्रै, हजुर त्यस्तो थिएन।
भनेपछि अगाडि त्यही थकित हुने, कहिलेकाहीँ ज्वरो आउने, त्यो बाहेक त्यस्तो केही पनि थिएन। 22 गते नै थाहा भएको हो, त्योभन्दा अगाडि केही पनि थाहा थिएन।
हजुर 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 23 गतेको दिन थाहा भयो ब्लड चेक गर्दाखेरि र व्हाइट ब्लड रहेन रहेछ र 3 लाख 3.5 लाख 4 लाखभन्दा माथि होइन, 3 लाखदेखि माथि 3.5 लाखसम्म रेसियोमा हुनुपर्ने ब्लड 8,000मा आइपुगेको रहेछ त्यो चेकअप गराउँदाखेरि। र 8,000मा आइपुग्यो भनिसकेपछि अब उसलाई एकदमै कुन तरिकाले जोगाउनुपर्छ, ऊ चाहिँ अब भयो कि कुनै लड्ने दुनियाँ उयो हो भने ब्लड ब्लिडिङ हुनसक्छ भनेर भन्ने कुरा डाक्टर साहबले भन्नुभयो। र हाम्रो यो रौँ रौँमा पसिना आउने उसमा पनि ब्लड ब्लिडिङ भयो भने हाम्रो आँखादेखि लिएर कानदेखि लिएर मुखदेखि लिएर र पसिना निस्किने प्वाल प्वाल, यो छालाको प्वाल प्वालबाट पनि ब्लड निस्किनु सक्छ भन्ने सल्लाह दिनुभयो उहाँहरूले।
ए भनेपछि त्यो व्हाइट ब्लड कमी हुँदाखेरि चाहिँ जस्तो के कारणले यस्तो भएको भन्ने केही कुरा भन्नुभएको छ?
हजुर, त्यो पनि कारण मैले अब हस्पिटलमा राखेको 10 दिन पछाडि अब के कारणले भन्ने कुरा अब डक्टरले पनि पत्ता लगाउन नसक्ने भएर त्यसको लागि इन्डिया पठाउनु भयो ब्लड रिपोर्ट। अब त्यो 22,000 चान्चुन लाग्ने रहेछ र 3 तरिकाले रोग लाग्छ त भन्नुभयो डाक्टर साहबले, तर वंश र कीटाणु र विषादी खानेकुरा।
वंशमा यस्तो थिएन योभन्दा अगाडि थाहा छ?
वंशमा थिएन, थियो कि थिएन भन्ने कुरा पनि चाहिँ भनेदेखि हामीलाई यकिन थाहा भएन र त्यो पत्तो लगाउनुको लागि अब तपाईँ हामीलाई थाहा हुँदैन। वंशको हो भने 5 पुस्ता अगाडिको हेर्नु हुँदो रहेछ यो रिपोर्टमा। र त्यो रिपोर्ट हामीलाई कति 15 दिन जस्तोमा आइपुग्यो इन्डियाबाट र त्यहाँ वंशबाट होइन रहेछ भन्ने कुरो पत्तो लाग्यो।
ए वंशबाट होइन।
वंशबाट, हजुर, वंशबाट होइन भन्ने पत्तो लगाउनु भयो उहाँहरूले। र कीटाणु र विषादीले हो भने चाहिँ अब के हो, त्यो दुईवटा कुरालाई चाहिँ अहिले फेरि चिन्नु सकिन्न भनेर भन्ने कुरा भयो। कीटाणु र औषधि विषादीले नै चाहिँ अब हो भने अब ख अप्सनसम्म पनि अब उपचार गर्दाखेरि हुन्छ भन्ने सल्लाह दिनुभएको थियो।
अब फर्दर उहाँको उपचारको लागि होइन के कसरी खर्च जुटाइरहनु भएको छ, के कति लाग्छ, के के गर्नुपर्छ, के भन्नुभएको छ त?
हजुर, डाक्टर साहबले त अब मलाई त पहिलो कुरा त कस्तो भने म पहिला अतालिएँ। अब 4-5 लाख रुपियाँ, अब 3-4 लाख रुपियाँ पैसा थियो, अब ऋणदान गरेर यताउता 6-7 लाख 10 लाखसम्म खर्च गरेँ। तर पहिलो कुरा नै भन्ने हो भने डाक्टर साहबले नै सल्लाह दिनुभयो, अब यो विषयको रोग यस्तो हो। मलाई उहाँले भन्नुभयो कि तपाईँ के काम गर्नुहुन्छ र प्रष्ट हिसाबले भन्नुहोस्, तपाईँले आर्थिक के छ भनेर डाक्टर साहबले सोध्नुभयो। तपाईँ नहिचकिचाइकन चाहिँ भन्ने तपाईँ भन्नु सक्नुहुन्छ भन्नुहोस्, यो लजाउने कुरा आउँदैन भनेर उहाँले भन्नुभयो। र मैले सबै कुरा त्यहाँ आर्थिकको बारे र बच्चाको अब छोराको बारेमा सबै बताएँ मैले, किनकि यो खेलाडी हो हुनुको लागि म अन्धविश्वास जस्तो नै अन्धकारमै छु। कोरिया पठाएँ, दुनियाँ ठाउँ पठाएँ, नेपालभित्र अब जितेर नाम निकालेर जे होस् अब जुनियर नेसनल प्लेयर बनियो भनेर भन्ने कुरा चाहिँ मैले सुनेँ। र पनि अब यता भनौँ न अब नेपालभित्र खेल्ने भनेको त मैले त सानोतिनो अब रकम मैले सोचेको थिएँ, अब छोरो यो ठाउँमा यसरी खेल्छ भनेदेखि उसको मनोबललाई म घटाउँदिनँ भनेर 4-5 हजार 8-10 हजार माग्दा पनि ऊ धरान गए, अब वीरगन्ज गए, जहाँ जहाँ जान्छ 6-7 हजार 8-10 हजार म खर्च दिन्थेँ। मेरो छोरा केही कमी कमजोरी नहोस्, खेल क्षेत्रमा गएर उसले नाम कमाउँछ भने मलाई पनि ढुक्क लाग्छ भन्ने हिसाबले गरेको थिएँ। र कोरिया जाँदाखेरि पनि अनि डाक्टर साहबलाई भने कि कोरियासम्म पुगेको छ छोरो त, जे होस् अब यस्तो यस्तो नाम निकालेर भन्दाखेरि अब डाक्टर साहबलाई पनि भनेँ, किनकि मैले सकि नसकिकन जे भनेदेखि म ज्यामी काम गरौँला अथवा कुनै के गरौँला, कामको लागि म पछि हट्दिनँ, मैले गरिराखेको डाक्टर साहब। र त्यसो गरी गरी पनि मैले 2 लाख रुपियाँ क्यास त टिकट र उसलाई डलर साटेर पठाउँदाखेरि 2 लाख रुपियाँ मेरो खर्च भएको थियो। र त्यहाँ जाने वातावरण बनाउनुलाई त पासपोर्टदेखि लिएर आउने जाने चिया खाने खर्चहरू जोड्ने हो भने त त्यसको 2 लाखको कुरा त त्यसको डबल गयो होला, त्यो आफ्नो ठाउँमा छ।
भनेपछि त्यो सबै आफैले खर्च गर्नु पर्यो।
आफैले
जस्तो खेल्नको लागि जाँदाखेरि देशको तर्फबाट त्यस्तो, यहाँबाट कुनै सरकारी पक्षबाट त्यस्तो केही भएन।
हजुर आश्वासन दिएको थियो। र पनि अब जे होस् अब यस्तो सानै उमेरमा बच्चाको माया हुन्छ र कोरियासम्म म आफू पुग्ने त के, म त 1000 रुपियाँमा पासपोर्ट बनाएर पनि मैले थन्क्याएर राखेको छु, विदेश भनेको म टेकेको छुइनँ। र पनि मेरो छोराछोरीलाई नै सन्तुष्टि होस् भनेर मैले अब न त नभन्दा नै उसलाई चाहिँ भनेदेखि पासपोर्ट म बनाउनु गएर 10 दिनमा तयार गरेर कोरिया पठाएको। र एउटा प्लस बाहिर जाँदाखेरि सरकारले केही पैसा 16-17 लाख रुपियाँ एकजना बराबर छुट्याउँछ भन्ने कुरा मात्रै मैले सुनेको थिएँ सुन्नुको लागि। तर किनकि 16-17 लाख मलाई दिन्छ भन्नु खोजेको होइन कि जे होस् उहाँ लगेर प्लेन भाडादेखि लिएर खाने बस्नेदेखि लिएर चाहिँ गर्ला भन्ने सोच थियो, त्यो भएर मैले पासपोर्ट बनाएको। पछि डलर साटेर लानु अरे अब लाख रुपियाँ, अब प्लेन भाडा अरे गर्दाखेरि 2 लाख गयो मबाटै।
भनेपछि त्यो सबै आर्थिक भाग तपाईँले नै उठाउनु भयो। अब हामी मेन कुरामा आउँ, जस्तो उहाँलाई यो जुन रोग लागेको छ होइन, अब यसको उपचारको लागि के कति खर्च लाग्छ होइन, त्यो तपाईँले जुटाउन सक्ने नसक्ने, नेपालमा यो सम्भव छ छैन, के छ त अब अगाडि?
हजुर, यो चाहिँ अनि अन्जन डाक्टर साहबले भन्नुभयो कि तपाईँ अब आर्थिकको बारेमा उहाँले सोध्नु भइसकेको छैन, मेरो कुरा लामो हुन्छ हुनु चाहिँ, र पनि छोटकरीमा मैले भन्नुपर्दाखेरि डाक्टर साहबले नै चाहिँ भन्ने आइडिया दिनुभयो। मेरो आर्थिक भनेको 3-4 लाख रुपियाँ मात्रै पैसा बाँकी छ, अब डाक्टर साहब के गरी उपचार गर्नुहुन्छ भन्ने कुरा चाहिँ म पनि अब केही बुझ्नु सक्दिनँ, पैसा कति छ भन्नुभयो। मसँग अब भएको 4-5 लाख रुपियाँमा 2 लाख रुपियाँ सिद्धिहाल्यो र 2.5 लाख रुपियाँ जान चाहन्छन् पैसा छ भनेर भन्ने कुरा गर्दाखेरि अनि उहाँले भन्नुभयो अब मेरो हातमा आएको पेसेन्टले 1.5 लाख रुपियाँसम्म पनि पैसा ल्याउन सकेको थिएन, मैले आइडिया दिने सबैलाई यही हो, बिरामीको अवस्था यो हुन्छ, तपाईँ डोनेसन क्रममा हिँड्नुहोस् भनेर भन्नुभयो डाक्टर साहबले। त्यो भइसकेपछि मैले विचार गरेँ यही अब किनकि अब चाहिँ प्रमाणपत्रहरू छ केही न केही, मलाई होप चाहिँ त्यहाँ भयो, किनकि अब कोरिया जाँदाखेरि दुखेको कुराहरू थियो मेरो मनमा र मैले यो खोदाल्नै पर्छ भनेर भन्ने हिसाबले छोरालाई पनि आइसियुमा गएर सल्लाह लिएँ, हे ड्याडी त्यसो भन्नु हुँदैन भन्ने कुरा थियो, तर मेरो मनले दिएन। अब म कता ऊ बेडमा लडिरहेछ, उपचार भइरहेछ भन्ने थियो होला, तर मेरो मन पोलिरहेको थियो र मैले अनि स्कुलमा गएर प्रमाणपत्रहरू बोकेर गएँ र सरहरूलाई, उहाँको विशाल गुरुलाई चाहिँ भनेदेखि उसको विशाल गुरुलाई उहाँहरूलाई अगाडि राखेर चाहिँ भने के हो त यो सर्टिफिकेटले काम दिन्छ भने अगाडि बढौँ, काम दिँदैन भने मैले दराजमा थन्क्याएर के गर्ने, यो त च्यातेर डस्टबिनमा फालिदिए भयो त। उहाँहरू मन्त्रीहरू अब सांसदहरू उहाँहरूले चाहिँ भनेदेखि भनौँ न साइन मात्रै गरिदिने, जहाँ जाऊ अब यहाँ अहिले अब मेरो छोरा अथवा मेरो छोरा लगायत खेलाडीहरूले चाहिँ देशको नाम कमाउने र देशको गहना भन्ने, तर मुखले मात्रै गहना जे भने आय स्रोत केही छैन, उहाँहरूलाई फेसिलिटी केही छैन। आखिरी ताते ताते नानी भएर बाबुआमाले त माथि त उ गर्यो गर्नुको लागि, त्यस्तै गरेर अब यो ठुल्ठुलो ठाउँमा खर्च भएको पनि आफै बिहोर्नुपर्छ भने गर्ने के त भनेर स्कुलमा गएर प्रमाणपत्रहरू पछार्दाखेरि हुन्छ भने हुन्छ भन्नुहोस्, हुन्न भने मेरो छोराको अब ज्यान जान्छ कि के हुन्छ कि, अथवा मैले बोलेको तपाईँहरूलाई विश्वास लाग्दैन भने डाक्टर साहबलाई म भेट गराइदिन्छु भनेर भन्दामा अशोक सर, बुद्ध प्रकाश, न्यु बुद्ध प्रकाशको अशोक सर, प्रिन्सिपल अशोक सर र विशाल गुरुहरू अनि लगायत अभिभावक ज्ञानबहादुर भाइ डाक्टर साहबलाई भेटेर नै अनि कुराकानी गर्दा अनि अब बुझ्दै जाँदाखेरि अब यो तरिकाले जानुपर्ने रहेछ भन्ने हिसाबले चल्यौँ। र डाक्टर साहबले भन्नुभयो कि मलाई त्यही नै मलाई एकदमै मनमा लागिरहेको छ, 1.5 लाख रुपियाँ पैसा नहुनेले यसरी डोनेसन उ गर्नु र 15 लाखसम्म ल्याएर पनि चाहिँ उपचार गरेको छ भनेर डाक्टर साहबले भन्नुभयो, डाक्टर अन्जनले। र मलाई चाहिँ ठिक छ, मेरो छोराको प्रमाणपत्रहरू छ, पक्कै पनि म यसरी राम्रोसँगले मैले कदम चालेँ भने पक्कै पनि उठ्छ होला, म नलजाउने चाहिँ भनेदेखि नहिचकिचाइकन लाज नमानिकन भनेर मैले सोचेँ पनि डाक्टर साहबले पनि लजाउनु हुँदैन है यसमा चाहिँ रोग पत्तो लाग्दै गइसकेपछि सबैलाई थाहा भइसकेपछि यो एकदमै गर्नुपर्ने रहेछ भनेर यो थोरै पैसाले पनि पुग्दैन र 35 लाखसम्म लाग्छ क अप्सनमा गर्दाखेरि। र क ख ग घको अप्सन दिनुभएको थियो उहाँले। घ अप्सनलाई एउटा अप्सनको रिपोर्ट र जे भनेदेखि तयारी हुनुलाई 3 महिनादेखि 6 महिना लाग्ने रहेछ। घ अप्सनलाई उहाँले भन्नुभयो 2 देखि 3 लाख, ग अप्सनलाई 5 देखि 8 लाख, ख अप्सनलाई 8 लाखदेखि 12-15 लाख भन्नुभयो। अब क अप्सनमा गर्ने भनेको त अब भनौँ न 25 देखि 35 लाख भनेर उहाँहरू भित्रको कुरामा चाहिँ अब उहाँहरूले गर्ने वातावरण चाहिँ त्यो हो। तर कस्तो भने मैले त्यो पनि सम्झेँ, अब पैसै छैन त अब यत्रो यत्रो भनेर मैले घ अप्सनमा सुरु गरेँ। अब 3 लाख लाग्छ त भन्नुभएको थियो, मेरो त अब त्यो रोग पत्ता लाउँदा लाउँदै 7 लाख गइसक्यो। अब मैले सोचेँ कि अब 3 लाख भन्ने ठाउँमा 7 लाख गइसक्यो, अनि क अप्सनको 35 लाख भन्नुहुन्छ भने त 50 लाख पो अब तयार नगरेसम्म त नपुग्ने रहेछ, यस्तै अनुभव गरेँ। र घ अप्सनमा गर्दा पनि एउटा रोकावट मात्रै, फेरि बाँच्ने र नबाँच्ने कति पर्सेन्ट बाँच्ने भन्ने कुरो पनि उहाँले बताइदिनु भयो। घ अप्सनमा हो भने 3 लाखसम्म खर्च हुन्छ, 100मा चाहिँ भनेदेखि 90जना जाने, 10जना सक्षम हुने घमा।
घमा चाहिँ।
गमा चाहिँ अब 80जना जाने, 20जना बच्ने, खमा 30जना बच्ने, 70जना जाने। यो हुँदै हुँदै क्रमशः कको अप्सनमा चाहिँ 100% 90जना बच्ने, 10जना डेथ हुने भनेर भन्ने उहाँहरूले भन्नुभयो।
भनेपछि अब यस्तो खेलाडी जसले राष्ट्रको नाम होइन हाम्रो देशको नाम विश्वमा चिनाउनको लागि यसरी गरिरहनु भएको खेलाडी पक्कै पनि क अप्सन जुन छ त्यसकै उपचारको लागि अब खर्च के कसरी जुटाउने तपाईँको तयारी छ?
खर्च मैले तपाईँको अब यस्तै भौतारिएर हिँड्दा हिँड्दै अब म मिडिया तर्फ नै चाहिँ भने जान्छु भन्ने हिसाबले मैले पहिला यो स्कट नेपाल भन्नेमा म अब अरू अरूतिर भन्दाखेरि अब क्युमा छ भनेर भन्नुभयो, दसैँ पनि झ्याप्पै लाग्यो र तिहारपछि भनेर भन्नुभयो। हाम्रो मिटिङ अब जति पनि अब स्कुलमै मैले त्यसरी उ गरिसकेपछि 6-7वटा अप्सन बनाएर हामीले सल्लाहकारदेखि लिएर चाहिँ भनेदेखि हाम्रो ब्याङ्कमा चाहिँ भनेदेखि यो ब्याङ्कमा जुन खाता खोलेको जोइन्ट खाता खोलेका छौँ 3जनाले, अब एकैजना मात्रै नाम उ नगर्ने यो वातावरण बनायौँ। तर कस्तो भने अब परिचालन अब यस्तै उसुबाटै खेलबाटै उ गरेर सबै मिटिङहरू 6-7वटा अप्सनहरू हामीले फाइलमै तयार गरेका छौँ।
भनेपछि ब्याङ्कमा खाता छ, केही रकम सङ्कलन भएको छ कहीँ?
रकम सङ्कलन हुँदैछ र त्यो जुन अब त्यो वातावरण पहिला बनाइसकेपछि उहाँहरूले पनि अब तिहारपछि मात्रै गर्ने यो प्रोग्रामहरू मिडियाहरू बोलाएर भनेर भन्नुभयो उहाँहरूले। मलाई एकदम आदेश भयो, त्योभन्दा अगाडि त अब गरौँ मन थियो। अनि हुँदाहुँदै स्कट नेपाल अब मिडियामा अब हामीले अलिकति चिनेको थियो र त्यहाँ गएर दुई शब्द बोलौँ न त भन्ने किसिमले त्यहाँ जाँदाखेरि उहाँले अलिकति मौका दिनुभयो र त्यो बोलाइले गर्दा नै चाहिँ भनेदेखि हामीले यहाँ स्कुलमा प्रोग्राम गर्ने बेलासम्ममा 6 लाख रुपियाँ चाहन्छन् पैसा उठिसक्यो र त्यो पैसा उठ्ने क्रम भइसकेपछि मेरो होप बढ्यो, अब छोराको उपचार हुने रहेछ। जे होस् मैले दुई शब्द त्यहाँ राख्ने बित्तिकै अब हुँदैछ, सबैले सरसहयोग गर्नु हुने रहेछ भन्ने कुरो मलाई लागेर अहिलेसम्ममा चाहिँ भनौँ न अब अस्ति लर्ड बुद्धपट्टिबाट यताउता पैसा सङ्कलन गर्दाखेरि तपाईँको अहिले 35 लाखसम्म चाहिँ पुगिसकेको छ पुग्नु चाहिँ। तर कस्तो भने डक्टरले अब त्यो प्रमाण बनाएको पनि अब बनाउनु भएको छ, यति लाख लाग्छ उति लाख लाग्छ भन्ने कुरा, तर अब त्यो सल्लाह त अझ गर्नै बाँकी छ। भोलि अब इन्डिया गएर उसलाई अब ट्रान्सप्लान्ट गर्ने बित्तिकै पनि फेरि 3-4 चोटि जानुपर्छ भन्ने कुरा पनि मैले सुनिरहेको छु। तर अब के हो त्यो त अब फेरि अब पछिसम्मकै कुरा पनि अहिले अगाडि नै बुझ्ने भएर भन्ला भन्ने जस्तो भएर त्यो बुझ्नु नै बाँकी छ र कति खर्च हुन्छ भन्ने कुरो अहिले यकिन गर्नु सकेको छैन। र
जुन तपाईँले भन्नुभयो केही रकम सङ्कलन हुँदैछ, भइरहेको छ भन्नुभयो, नेपाली हाम्रो दाजुभाइ दिदीबहिनीहरू धेरै देश विदेशमा रहनुहुने उहाँहरू धेरै मनकारी हुनुहुन्छ, जसले आफ्नो देशको नाम होइन संसारमा चिनाउँछु भनेर यस्तो लागि पर्नु भएको एउटा व्यक्ति अहिले यस्तो अप्ठ्यारोमा पर्दाखेरि पक्कै पनि अझ रकम उठ्नेछ।
हजुर,
जस्तो मैले अजयजीलाई सोध्न चाहेँ, के छ अहिले शरीरमा त्यस्तो दुख्ने उ गर्ने त्यस्तो केही समस्याहरू भइरहन्छ कि?
हजुर, यो दुख्ने भन्दा पनि यो जस बोन म्यारो चाहिँ पछाडि जस ज्वरो आयो भने चाहिँ एकदमै 5-6वटा ब्ल्याङ्केट अनि 3-4वटा हट ब्याग गरेर त्यही पनि एकदमै काम्ने, बोल्नु नसक्ने, आँखा पनि खोल्नु नसक्ने, अनि जो सानो अलिकति इन्फेक्सनले नै एकदमै गाह्रो पार्ने, जस्तै पैसाहरू छुँदाखेरि एलर्जीहरू आउने, जस अब पैसाहरू भने त अब एकजनाले छुएको हुँदैन, सबैजनाले छुएको, धेरै हजारौँजनाले छुएर।
एलर्जीकै कुरा गर्दा अहिले जस्तो पन्जा लगाइरहनु भएको छ, मास्क होइन दुवैजना लगाइरहनु भएको छ, दर्शकहरूमा एउटा जिज्ञासा हुनसक्छ किन हो भन्ने कुरा नि आउनसक्छ।
जस्तै यो म चाहिँ अब मेरो चाहिँ यो यस्तो स्किनहरू देखाउनु मिल्दैन, स्किनहरू देखाउनु मिल्दैन भन्नाले जस अब कतै जाँदाखेरि अथवा रुमदेखि बाहिर आउँदाखेरि चाहिँ पन्जादेखि लिएर जस फुल सबै लाएर बाहिर निस्किने, अब हस्पिटलतिर जाँदाखेरि पनि सबै यसरी नै स्किनहरू देखाउनु नमिल्ने, किनकि अब जस्तै 1.5 लाखदेखि 4 लाखसम्म हुनुपर्ने ब्लड यस्तै 8,000 10,000सम्म छ। त्यो अब सुकिसकेपछि यो डेभलपै नहुने कुरा नै छ, जस ट्रान्सप्लान्ट नगरेकोसम्म जस अब उब्जिँदै नउब्जिने भन्ने कुरा छ। त्यसैले यो 3-3 दिनमा 4-4 दिनमा ब्लड लगाइराख्नु नै पर्छ। 4 पाउन्डदेखि 5 पाउन्डसम्म यस्तो 4 दिनपछि लगाइराख्नु नै पर्छ। यस्तो जस बढ्ने कार्य उयो जस बढ्ने कार्य त हुँदैन, जस ब्लड हाल्दाखेरि 15,000 20,000 आउँछ, फेरि बिस्तारै आफै घट्दै आउँछ, फेरि लगाउने।
घट्दै आउँछ त्यो,
अनि अहिले यो ट्रान्सप्लान्ट नभएसम्म चाहिँ यसरी नै जस भइरहेछ। अनि यो पन्जाहरू अब ज्याकेटहरू चाहिँ किनकि अब यो हाम्रो यो हातमा त्यो सानो सानो त्यो प्वालहरू जस्तोबाट पनि अब अरूको इन्फेक्सन, अरूको सानो सानो त्यो रुगा खोकीको इन्फेक्सन रोगले पनि अब मलाई एकदमै छिटै सर्ने, अब त्यो इम्युनिटी पावर कम भएको कारणले यसरी छिटै सर्ने भएर चाहिँ जो सबै सेफ्टी आफैले, जस अरूले नगरे पनि आफैले चाहिँ यसरी हिँड्नुपर्ने हो।
कम भएको भएर। अब होइन तपाईँ बाहिर गएर पनि खेल्नुभयो, देशमै पनि विभिन्न मेडलहरू होइन गोल्ड मेडलै पाउनुभयो 3 चोटिसम्म, यो सुने मैले। यस्तो हुन्छ भने त पक्कै सोच्नु पनि भएको थिएन होला होइन। अब अगाडि कस्तो होला, के लाग्छ आफ्नो लाइफ अब कसरी अगाडि बढ्ला, के सोच्नु भएको छ?
अब जस अहिलेसम्म चाहिँ अब पहिलाको भन्दा सबैजना देश विदेशमा हुनुभएका अब यता खेलाडीदेखि अब जो सबैले एकदमै सपोर्ट गर्नुभएको छ। त्यसैले अहिले अब जस उपचार गर्ने यस्तो रकम पनि एकदमै जस जुटिरहेको नै छ। अब पुग्ने नपुग्ने त आफ्नो ठाउँमा छ, त्यही पनि अब यसरी जुटेको हुनाले अब एकदम सबैले गर्दाखेरि मेरो पुनर्जीवन पाउँछु कि भन्ने मलाई एकदमै आशा छ। र अब यो ट्रान्सप्लान्ट गर्नुको लागि चाहिँ मेरो आफ्नै सन्तान चाहिन्छ भन्ने कुरा गर्नुभएको थियो। त्यसैले मेरो दिदी अब बाहिरबाट आउनु भएर अब उहाँकै बोन म्यारो मलाई ट्रान्सप्लान्ट गर्ने कुरा छ। अनि त्यही ट्रान्सप्लान्टको लागि अब त्यो बोन म्यारो त ट्रान्सप्लान्ट गर्ने, तर त्यो म्याच हुन्छ कि हुँदैन भनेर जस यहाँ दरबारमार्गमा एउटा ल्याब रहेछ, त्यो ल्याबबाट अनि दिदी जस आज आयो भने आज आउनु भएको थियो, त्यो यसको भोलिपल्ट नै त्यो दुईजनाको ब्लड युएसएमा पठाएको थियो।
म्याच ए
युएसएमा, यहाँ इन्डियामा नै हुनु त हुन्छ तर 100% म्याच भएको देखाउँदैन भनेर जस युएसएमा नै पठाएको छ। त्यसरी रिपोर्ट आएको छैन, त्यसैले त्यसकै कारणले गर्दाखेरि यता अब यसरी 4 दिनमै ब्लड लगाउनु पर्ने, 3 दिनमै ब्लड लगाउनु पर्ने त्यस्तो छ।
रिपोर्ट आएको छैन
अब फेरि त्यो पनि म्याच भएपछि मात्रै इन्डिया गएर जस उपचार गर्ने हामी अगाडि जस त्यसरी इन्डिया गएर ट्रान्सप्लान्ट गर्ने कुरा छ। अब त्यो म्याच भएन भने चाहिँ फेरि एकदमै प्रब्लम अझ एकदमै।
फेरि त्यही त कसको राख्ने भन्ने कुरा हुन्छ।
हजुर।
हुन्छ, अब जुन रकम उठिरहेको कुरा आइरहेको छ, अझ धेरै रकम तपाईँहरूलाई आवश्यकता छ, अझै सहयोगी मनकारी मनहरूले पक्कै अझै तपाईँहरूलाई साथ सपोर्ट दिनुहुनेछ, हौसला राख्नुहोला। अन्तिममा जो दर्शकहरू हेरिरहनु भएको छ के भन्नुहुन्छ?
अब यहाँ सम्पूर्ण देश विदेशमा भएका अब दाजुभाइ दिदीबहिनी आमा बुवा लगायत अब मलाई चिन्नुहुने साथीभाइ, अब चिन्नु त के चिन्नुहुन्थ्यो होला र यही मिडिया मार्फतबाट देख्नुभयो, देख्नु लागि देखिराख्नु भएको छ। र मैले विश्वास दिलाउँ कसरी भन्ने कुरा म भौतारिरहेको थिएँ, तर पनि मैले सकेसम्म मैले नजानेको कुराहरू पनि जानेर बुझेर यो मेरो छोराको लागि चाहिँ एकदमै 100% पहिलाको जस्तो होस्। अब मेरो छोराले चाहिँ भनेदेखि अब देश विदेश गएर खेलेको पनि मेरो इच्छा पुरा गरेको छ र चाहिँ भनेदेखि अब सबैमाथि राम्रै भएर बसेको छ भन्ने विश्वास हुँदाहुँदै यो भइदियो। भएकोमा चाहिँ अब ठुलो कुरो भएन कि उसलाई उपचार गरौँ भन्ने हिसाबमा चाहिँ म लागि परेको हो। र हजुरहरूले जे होस् अहिलेसम्म सहयोग गरिराख्नु भयो भने धेरै राम्रो। मेरो छोरा यो खेल क्षेत्रमा नहुने हो भने यस्तो सहयोग उठ्थेन पनि होला। तर अब भोलि अब जे भने हजार भन्ने कुरा त त्यस्तो थियो, लाख भन्ने कुरा पनि कता गयो, अहिले त लाख लाख गर्दा गर्दै करोडतिरको कुरा पो आउने हो कि जस्तो पनि मैले यसो दिमागमा सोचेको छु। र 30-35 लाख त उठ्यो उठ्नुको लागि, तर मैले आइसियुमा पहिला सुरुमै हस्पिटलमा राख्दाखेरि तपाईँको खल्तीमा 1 लाखको बिट्टा बोक्दाखेरि भोलिपल्ट हुन्थेन। भनेपछि अब त्यो 30-35 लाख भनेको पैसा त भोलि अब ट्रान्सप्लान्ट गर्ने बेलामा त के हो के हो इन्डियाको ठाउँमा गर्ने, तर कस्तो भने भोलि 10 लाख पैसा पो एकैचोटि एकै सर्टमा जाने हो कि भन्ने जस्तो पनि मलाई लागिरहेछ। यहाँ पहिला सुरुमा ओम हस्पिटल आइसियुमा राख्दाखेरि पैसा गएको, लाखको बिट्टा गएको सम्झिँदाखेरि र पैसा कति जान्छ भन्ने कुरो सीमा त छैन छनको लागि। र अझै पनि मेरो छोराले हजुरहरूमाथि चाहिँ भनेदेखि यो संसारमै अब देखिराख्नु भएको अब दाजुभाइ तथा दिदीबहिनी आमा बुवा लगायत सम्पूर्ण दर्शकहरूमाथि चाहिँ भने अझै पनि हात जोडेर मैले भिख मागेको त होइन, छोराको उपचार अब यो हाम्रो सरकारबाट यस्तो राष्ट्रिय खेलाडी भइसकेपछि राष्ट्रको देशको गहना भइसकेपछि सरकारले हेर्नु पर्थ्यो होला। र पनि व्यक्ति व्यक्तिले नै चाहिँ भने यसरी सहयोग गर्नु पर्दाखेरि र सहयोग गरेर यति रकम उठ्दाखेरि म एकदमै खुसी छु। र मेरो छोरा पहिलाकै ठाउँमा फर्केर उपचार गरेर पहिलाकै ठाउँमा आएको खण्डमा पैसा बढी नै भए पनि मेरो खल्तीमा होस् र मेरो खल्तीमा हालौँला भन्ने मेरो चाहना कदापि पनि छैन। र यही भएर मैले 3जनाको जैन खाता खोलौँ भएर सरसल्लाह अनुसार यो पैसा निकाल्ने पनि म एउटा बाउको नाममा पठाउनु भयो भने मैले झिकेर खाला भन्ने अब यस्ता अन्धविश्वास नहोस् भन्ने हिसाबले 3जना नाममा खाता खोलेर चाहिँ भनेदेखि तिनैजना निकाल्ने बेला हुनु नसक्ला, दुईजनाको साइन चाहिँ चेकमा हुनुपर्छ भन्ने बाध्यता एकदम अब पुग्यो। म एकदम पहिलाकै जति भएँ भएर भन्ने भइसकेपछि केही पैसा रहेछ भने पनि कुनै संस्थामा राखिदिन्छु म।